उहाँ साँगुरो चोली लाउने चाहिँ नायिका यता हुनुहुन्छ कविता नेपाली।
हाई।
कस्तो भइरहेछ सुटिङ? म नजिक जान चाहन्छु। तपाईँको चोली साँगुरो नै भयो?
रमाइलो भइरहेको छ। त्यो लिरिक्स अनुसारले, लिरिक्सको चाहिँ साङ्ग्रो भएको हो, not mine.
तपाईँको हेर्दा पनि साँगुरो नै देखा जस्तो लाग्यो मलाई होइन?
Cause of lyrics त्यही अनुसार जानुपर्छ नि त, अनि त्यसैले नै
ए, अनि कस्तो भइरहेछ सुटिङ?
न्यू एक्सपिरियन्स भइरहेको छ। जे होस् त्यही एक्सपिरियन्स बटुल्दैछु।
ए, तपाईँ एउटा राम्रो पर्फर्मर होइन, स्टेज पर्फर्म गर्दा र सुटिङ गर्दा के फरक पाउनुभयो?
एकदम भास्ट डिफ्रेन्स छ स्टेज पर्फर्मेन्स र सुटिङमा। त्यही कुराहरू चाहिँ अब बिस्तारै सिक्दैछु सुटिङहरू गरेर, र केही कुरा जाने पनि। अनि आज पनि धेरै यस्तो यस्तो ड्रेसहरू अनि नेपाली टाइपहरू धेरै हुँदैन मलाई, अनि गाह्रो पर्छ। अनि तर जे होस् एक्सपिरियन्स लिँदैछु। अनि Tekendra sir, thank you so much, मलाई यो अपर्च्युनिटी दिनुभयो।
ल धेरै लाउड भयो है, अलिकति कम, अलिकति कम, टर्निङ अलिकति कम।
सब
एक्सन. ओके,
पहिला एउटा भिडियो गरिसक्नु भएको छ होइन, त्यो अब यतिखेर ट्रेनिङ पनि छ होइन, कस्तो रह्यो त्यो एक्सपिरियन्स र आजको के फरक पाउनुभयो?
हजुर, मेरो फर्स्ट भिडियो। हजुर, त्यसमा त्यो गीतको प्याटर्नै छुट्टै थियो, यो गीतको प्याटर्नै छुट्टै छ, त्यो मेकिङ स्टाइल छुट्टै भयो, यो मेकिङ स्टाइल छुट्टै छ। सो त्यही डिफ्रेन्ट धेरै छ यो मेकिङमा, भिडियो मेकिङमा। सो धेरै कुरा सिकेँ यो दुइटा भिडियोबाट। यसमा त अझै बाँकी छ, हामी भर्खर आज सकायौँ। अनि धेरै रमाइलो भएको थियो उहाँको टिमसँग काम गर्न। सो अहिले पनि हामी त्यही काम गरिरहेछौँ, रमाइलो भइरहेको छ।
Rolling, action. होइन त्यो चट्ट टर्न होइन गर्नु पर्दैन क्या त्यो चाहिँ। हो यो क्लोज लिइरहेको छ क्या। ठिक छ। एक्सन। आँखा बन्द नगर। One more.
उहाँहरू हुनुहुन्छ गायक टङ्क तिमिल्सिना र सिनेमाटोग्राफर रामकुमार केसी। सुरुमा राम सरलाई सोध्न चाहन्छु, राम सर कस्तो भइरहेछ सुटिङ टङ्क तिमिल्सिनाको? तपाईँले कतिवटा भिडियो खिच्नुभयो अहिलेसम्म?
टङ्कल तिमिल्सिनाको सुरुवाती भिडियो जुन मार्केटमा चर्चामा आए, भिडियो उहाँले धेरै गर्नुभएको छ, तर सुरुवाती भिडियो छ नि, सुरुवाती भनेर फर्स्ट म्युजिक भिडियो होइन कि सुरुवाती उहाँले गर्नुभयो यसो खेल्दै हाँस्दै, अनि जुन प्रोफेसनल बनाउनु भयो त्यो मैले गरेँ, हिट पनि भयो। अनि बिचमा चाहिँ सुपरस्टार
त्यो भिडियो कुन थियो?
बाँसुली भन्ने जुनबाट मैले अवार्ड पनि प्राप्त गरेँ।
ए,
तपाईँले पनि प्राप्त गर्नुभयो त्योबाट?
अब म चाहिँ यो अवार्ड सम्बन्धी अलि अनभिज्ञ भएको छु कि कहिले मैले त्यो भनौँ न के भन्छ यो उही भर्न सकिएन कि मतलब नोमिनेसन नै त्यो फर्म भर्न सकिएन।
होइन होइन, तपाईँले गाएको भिडियोबाट मैले अवार्ड पाएँ।
त्यो भएर बाहिर बाहिर भएको कारणले गर्दा चाहिँ अब बाँसुरीलाई मैले आफ्नो जे होस् मलाई पनि मेकिङ चाहिँ एकदमै मन परेको गीत हो। कुलेखानीमा सुटिङ भएको थियो।
त्यसपछि चाहिँ फेरि भाइले मसँग धेरै भिडियो गर्न खोज्यो, तर म चाहिँ फिल्ममा बढी जाने भएर भ्याएन।
तपाईँ बिजी।
अहिले फेरि साइज जुरायो।
हजुर, साँगुरो चोलीले, हजुर साँगुरो चोलीले छटपट्टि भयो कि सिलाइदिउँ कि नयाँ भन्ने छ एउटा यो।
आज कुन गीतको सुटिङ हुँदैछ यहाँ? ओहो, गीत सुन्दै ग्ल्यामर छ त।
हजुर, सिलाइदिउँ कि नयाँ, सिलाइदिउँ कि नयाँ छ हाम्रो।
तपाईँ आज राम्रै देखिनु भएको छ यो गेटअपमा।
हेर्ने आँखा राम्रो।
Thank you so much. उहाँ हुनुहुन्छ हाम्रो मेकअप आर्टिस्ट सरिताजी।
हाई।
हेलो।
नानी घाममा नबस।
सरितालाई धेरै राम्रो देखाउनुमा उहाँको ठुलो हात छ।
मलाई भोक लागेको छ।
के अरे
तपाईँ प्रायः सुटिङमा बिजी
यत्तिकै राम्रै छ तपाईँ।
खाना बन्न लाग्यो अहिले, के खाने कि यो सर्ट कि
भइरहनुहुन्छ, कति जति सुटिङ गर्नुहुन्छ महिनामा?
यो सिन लगिहाल न।
चाउमिन खाने
हल्का हल्का थोरै थोरै
भनिसकेको छ खाना।
ए
कति बजी अहिले?
15-20 दिन 25 दिन।
गाह्रो अप्ठ्यारो कतिको हुन्छ?
कति बज्यो?
कति बजी हेर त?
गाह्रो त छैन खासै, ठिकै छ।
2:30 हुन लाग्यो।
ए 2 बजी।
अब त्यही काम हो, जस रमाइलो छ।
यो सर्ट लिएर खाऊँ ल।
टिम राम्रो पऱ्यो भने अझै रमाइलो
ए टिमले गर्दा पनि काम गर्नु सहज असहज हुन्छ है?
हो नि।
टेन साथी अहिले भिडियो कस्तो भइरहेछ?
एकदमै रमाइलो भइरहेछ। विशेष त मैले यो चाहिँ म दर्शक श्रोताहरूलाई र मेरो सम्पूर्ण मलाई चिन्नुहुने, मलाई काम दिनुहुने सम्पूर्ण साथीहरूलाई पनि म के भन्न चाहन्छु भने, के आग्रह गर्न चाहन्छु भने, मेरो भिडियो राम्रो हुनुमा मेरो क्यामराम्यान रामदाईको ठुलो हात छ। उहाँसँग एउटा यति राम्रो अनुभव छ कि सिनेमादेखि भिडियोसम्मको उहाँ अनि सिरियल, बम्बईको सिरियलदेखि होइन, उहाँसँग धेरै अनुभव छ। त्यही भएर मैले सोचेको चिज मैले अभन्दा अलङ्कार बुझ्नुहुन्छ मेरो क्यामराम्यान रामदाई।
अनि जसले हान्ने सक्छ र कस्तो सक्दैन। मैले उसलाई बाइक उडाउनु लाग्छु, त्यति गर्नु सक्दैन।
त्यो पछाडि के रे
म त रोशन दाईको धेरै बाइक उडाइसकेँ नि दाइ।
हो
स्कुलमा के भन्छ त्यो पुच्छर लगाइदिने, सरले स्ट्यान्डअप गर्ने बेला पछाडि डट्टीलाई हालिदिने
केटीको यत्रो यत्रो हालेर बाइक चला उडाएर केटीको डुप्लिकेट गरिरहेको छु
ए हो,
हजुरले कुन केटीको?
होइन
भोजपुरी फिल्महरूमा।
ए
केटीले बाइक उडाउनु सक्दैन नि त, लुगा लाएर हालेर अनि उडाउने कि। अहिले पनि त्यो फोटोहरू हेऱ्यो भने हाँस उठ्छ।
ओइ क्या बोल्ती,
देख्यो हाँस। ओके फोकसमा आउनु दाइ, भित्रबाट हान्दियो हो, भित्रबाट हान्दियो।
टाइपले। अनि कहाँ आउट हुने?
होइन वाइन समातेर उसलाई हेर्दा हान्दैन
दुईवटा वाइन लिएर आऊ नि तिमी भित्रबाट, वाइन बोकेर टक्क आऊ मस्किँदै
ए यो त होइन होइन,
यो त यहाँ हो ल्यु। यतापट्टिबाट जाउँ न,
गाउँदै आउने हो।
होइन
ए
टक्क।
यो बिचको पिसमा हो क्या?
अघि त्यहाँ दाइ बसिरह्यो होला, आइडिया गर्नु पर्ने थियो यसले। टक्क दिमागमा टक्क आइडिया होइन
साउन्ड आएको थियो नि त्यहाँ।
जे।
अनु भनेपछि हस्पिटल गएको त्यही त हो नि नेपालीहरूले हेर्नु भएन। उसलाई फोकस गर्नु, मेरो कपडा यो भयो छोटिहाल न, बिर्सिहाल्छ उसले फेरि।
भयो होइन, यो छ त्यो टाइम छ।
होइन यहाँ डम्बरजीले
भयो
ल खोइ डम्बर दाले हेर्दा होला।
ल
ल होइन ऊ त फर्किहाल्नुपर्छ।
रिसाएर फर्किने
ल एक्सन। ल अब चाहिँ यता टन्न हेर अनि फेरि वाइन देखेर हाँस। एक्सन। होइन त्यो त खोकी लागे जस्तो भयो हाँस। भने जति मात्रै गर नि बाबु, ऊ त किन पल्ट्यो क्यामेरा, म यता छु नि त भाइ, म जे भन्छु त्यही गर नि बाबु।
ओके।
जे जे भन्छु त्यही त्यही मात्रै गर ल। लामो सास फेर, मासतिर फर्कियो, आँखा नखोली।
नभनेसम्म नगर,
ल मासतिर भने वेयर is मासतिर यार भाइ। उठ बस उठेर त्यत्रो ठुलो स्वरले गर्दाखेरि तर्सेर उठ न, ल बस।
उठेको भयो नि त यो।
त्यही गर्न
ल ल
त्यही गर्न।
ल ल ल ल उता हेर, ल फर्कियो, मासतिर हेर, आँखा नखोलिकन। बे त्यस्तो धेरै नगर नि भाइ, मासतिर भनेको दलिन हो कि। ल मासतिर सिलाइदिउँ किचली ब्रस, सिलाइदिउँ किचली, सिलाइदिउँ किचली।
उठ होइन है।
ब्लर ओके।
यहाँबाट ब्लर हो, हाल्दैन हाल्दैन न, के मतलब भयो।
बालै भएन होइन।
नगर्ने काम नगर्ने काम नगर्ने पऱ्यो भने खाएर बिहानदेखि।